मानिलिनुस् यहाँहरूले राज संस्था फर्काइदिनु भयो, तर पूर्व राजा ज्ञानेन्द्र फर्कन चाहेनन् भने
होइन, यो अचम्म कुरा सोध्नुभयो होइन। अब अनुमानको भरमा मैले त्यसमा जवाफ दिनु त कुनै कुनै मतलबै हुँदैन।
अब राज संस्था फर्कियो भने पनि दिल्लीले नै फर्काइदिने हो कि हुन चाहिँ के होला?
एउटा केही आकर्षण स्वयं त्यो राज संस्थामा नभए या राजामा नभए त्यो किन त्यसरी मान्छे उर्लोदो अवस्थामा त्यहाँनिर आउँथे? अब दुर्गा प्रसाईजीलाई त मैले जम्मा एकचोटि एउटा अस्ति नको एक दुई हप्ताको अगाडिको मिटिङमा मैले देखाएको छु, म त चिन्द पनि चिन्दिनँ। ए हेर्नुहोस्, त्यो राप्रपाले गरे होइन नि, राप्रपाले उहाँलाई कमान्डर तोक्या होइन नि, राप्रपाको निर्णय होइन नि। यो मुलुक चलाउन र मुलुकको देशवासीको सेवा गर्न म तयार छु।
दुईजना नेता रविन्द्र मिश्र र धवल शमशेरलाई पक्राउ गरियो र अहिले राजद्रोहको मुद्दा चलाउने भन्ने समाचारहरू सार्वजनिक भएका छन्। सरकार त्यसको तयारी गर्दैछ भनिएको छ। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मत के रहन्छ?
व्यक्तिले, समूहले, कसैले यो हुनुपर्छ भनेर अगाडि बढेको बेलामा त्यो भावना व्यक्त गर्ने स्वतन्त्रता विरुद्ध सरकारले दमन प्रयोग गर्नु त्यो निन्दनीय कुरा हो। ठुला दलहरूले मुलुकलाई जुन ढङ्गबाट इमान्दारी साथ, दक्षता साथ चलाउनु त्यो गर्न सकेन। आज यो मुलुक कहाँ पुग्नुपर्ने मुलुक हो? अस्तिको जुन चाहिँ आन्दोलन हो त्यो राप्रपाको होइन। यही मिडियाद्वारा माग गर्न चाहन्छु कि सम्पूर्ण बन्दीहरूलाई रिहाई गरियोस्। कुन मुडमा आएर यो मुलुकलाई धर्मनिरपेक्ष र गणतन्त्र घोषणा गरियो, तब हामीले यी कुराहरू पनि थपेर ल्याएको। हेर्नुहोस्, फरक मत व्यक्त गर्न पाएन भने प्रजातन्त्रै हुँदैन। यो जुन किसिमबाट परिणति आयो त्यो अत्यन्त दुखदायी हो। एउटा पत्रकारले, एउटा निर्दोष पत्रकारले आफ्नो काम गर्दा गर्दै उसको ज्यान गोली लागेर गुमाउनु पर्यो। अर्को मान्छे किर्तिपुरको एकजना भर्खरको मान्छे, उसको पनि ज्यान गयो। अब एउटा शान्तिपूर्ण कुनै किसिमको आन्दोलन कसैले गरिरहेछ, एउटा आफ्नो व्यक्तिको अभिव्यक्ति गरिरहेछ भने त्यो प्रजातन्त्रमा आफ्नै विचार छ भनेर कसैले भन्ने होइन, सबैको विचार सबैले राख्न पाइन्छ। हो, कसैले भन्ला गणतन्त्र, कसैले भन्ला राज संस्था। अब बहुदलीय प्रजातन्त्रको त विकल्पै छैन, त्यो सबैले भन्छै भन्छ। र मलाई लाग्छ व्यक्तिको अभिव्यक्ति के, मान्छेले आफूलाई जे मन लाग्यो त्यो भन्न पाउने, त्यो नै प्रजातन्त्रको मुख्य कुरा हो। बहुदलीय प्रजातन्त्र किन आयो? बहुदलीय प्रजातन्त्र किन ल्याइयो? व्यक्तिले आफ्नो कुरा सोझै राख्न पाओस्, आफूलाई मन लागेको कुरा भन्न पाओस्, उसले फरक मत राख्न पाओस्, त्यो अभिव्यक्ति गर्ने कुरा, त्यो उदारता, त्यो नै प्रजातन्त्रको मुख्य कुरा हो। र प्रजातन्त्रमा निश्चय कुनै नियम हुनुपर्छ, कुनै आधार हुनुपर्छ जहाँबाट त्यो प्रजातन्त्रलाई रेगुलेट गर्छ। तर व्यक्तिले, समूहले, कसैले यो हुनुपर्छ भनेर अगाडि बढेको बेलामा त्यो भावना व्यक्त गर्ने स्वतन्त्रता विरुद्ध सरकारले दमन प्रयोग गर्नु त्यो निन्दनीय कुरा हो र हामी यो कुराको घोर भर्त्सना गर्न चाहन्छौँ। अब हेर्नुहोस्, राजाको सवारी पोखराबाट यहाँ भयो, त्यत्रो विशाल समूह यो सङ्गठित रूपमा होइन, केही होइन, उहाँको स्वागतमा उत्र्यो। एउटा केही आकर्षण स्वयं त्यो राज संस्थामा नभए या राजामा नभए त्यो किन त्यसरी मान्छे उर्लोदो अवस्थामा त्यहाँनिर आउँथे? मान्छेले एउटा राजामा एउटा चाहिँ केही छ भन्ने धारणा रहेछ, त्यो पनि होला।
अहिले जुन किसिमबाट काम चलाइरहेको छ त्यसमा असन्तुष्टि पनि व्यापक छ। ठुला दलहरूले मुलुकलाई जुन ढङ्गबाट इमान्दारी साथ, दक्षता साथ चलाउनु त्यो गर्न सकेन। आज यो मुलुक कहाँ पुग्नुपर्ने मुलुक हो, यत्रो सम्भावना भएको मुलुक अहिले यही अवस्थामा छ। उत्तर हेऱ्यो भने त्यत्रो प्रगति गर्ने चीन छ, दक्षिण हेऱ्यो भने फड्को मार्ने हिन्दुस्तान छ। हामी यत्रो सम्भावना भएको मुलुक, यत्रो जलस्रोतको सम्भावना भएको मुलुक, यत्रो सुन्दर मुलुक, संसारको सबभन्दा सुन्दर मुलुक, त्यसको सम्भावनालाई हामीले अगाडि बढाउन सकेका छैनौँ। अब त्यो भएपछि मान्छेमा असन्तुष्टि आउँछ र सडकमा मान्छे उत्रिनु, यो गर्नु स्वाभाविक हो। त्यसैले अब त्यो रूपबाट मान्छे बाहिर आएर आफ्नो एउटा अभिव्यक्ति गरिरहेको बखत सरकारको तर्फबाट दमन हुनु निन्दनीय कुरा हो र यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
राजावादी आन्दोलन अथवा अभियानको नेतृत्व अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैछ कि छैन त?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हेर्नुहोस्, धेरै वर्ष अगाडि स्थापना भएको, त्यो गर्दा एउटा पार्टी त यही घरमा सुरु भएको र हामीले त्यस बखत जब राजा वीरेन्द्रको पालि ठुलो आन्दोलनको समाधानको रूपमा मुलुकलाई एउटा ठाउँ ठेगानमा पुर्यायौँ, त्यो बेला हामीले दुईटा मान्यतालाई स्वीकारेका थियौँ। मुलुकमा बहुदलीय प्रजातन्त्र हुनैपर्छ, त्यो प्रजातन्त्रको विकल्प छैन, तर त्यसको शिरमा संवैधानिक राजा पनि, राज संस्था है, तन्त्र होइन, राज संस्था पनि एउटा रहनुपर्छ। जस्तो बेलायतमा छ, शक्तिशाली होइन, एउटा मुलुकलाई एउटा ग्ल्यामर दिने, मुलुकलाई एउटा मान्यता दिने। हामीले गएर त्यो पाँच छाप भएको श्रीपेशलाई देख्दाखेरिमा यो मन चाहिँ प्रसन्न हुने, त्यस्तो किसिमको राजा के, शक्तिशाली काम गर्ने राजा होइन। काम त जनताकै छोराले गर्नुपर्छ, चुनावबाट आएकै मान्छेले गर्नुपर्छ। त्यो भित्र अब एउटा संस्था त्यहाँनिर रह्यो भने मुलुकको सौन्दर्यता बढ्छ। जस्तो हामी सबभन्दा ठुलो उच्च हिमाल एभरेस्ट छ भनेर भन्छौँ, त्यस्तै किसिमबाट जानकी मन्दिरबारे हामी कुरा गर्छौँ, बुद्ध जन्मेको स्थान नेपालमै छ भन्छौँ। त्यस्तै किसिमले प्रसिद्ध पार्ने हामीलाई एउटा एम्ब्लम राज संस्था पनि थियो।
गत चैत्र 15 गते जसरी काठमाडौँमा हुलहुज्जत भयो त्यसको जस अपजस राष्ट्रिय प्रजातन्त्र पार्टीले लिने कि नलिने?
अस्तिको जुन चाहिँ आन्दोलन हो त्यो राप्रपाको होइन, राप्रपाले गरे होइन। राप्रपाको 26 गते छुट्टै आन्दोलन छ। के भयो त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सिनियर मेम्बरहरू पनि सम्बन्धित थिए। अब त्यो उनीहरूले व्यक्तिगत स्वरूपमा त्यहाँनिर संलग्न भएको, तर त्यो अभिव्यक्ति, त्यो प्रदर्शन गर्ने शक्तिमाथि जुन दमन भयो त्यो अन्याय, त्यसको हामी भर्त्सना गर्छौँ। म त घोर भर्त्सना गर्छु। यही मिडियाद्वारा माग गर्न चाहन्छु कि सम्पूर्ण बन्दीहरूलाई रिहाई गरियोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी कदापि कमजोर बन्दैन। यो मुलुकमा राष्ट्रियता, प्रजातन्त्र र उदारवाद हुनुपर्छ भनेर यो तीन मान्यतामा राष्ट्रिय प्रजातन्त्र स्थापित भएको। पछि जब मुलुकलाई म भन्छु त्यो कुनै कारण भएर होइन, के अरे कुन मुडमा आएर यो मुलुकलाई धर्मनिरपेक्ष र गणतन्त्र घोषणा गरियो, तब हामीले यी कुराहरू पनि थपेर ल्याएको। यो मुलुक 81% हिन्दू भएको मुलुक हो। सनातन धर्ममा हेर्ने हो भने 94% पुग्छ।
त्यस्तो मुलुकलाई तपाईँको धर्मनिरपेक्ष गरेर त्यसको यो परिचय, यो मुलुक के हो भनेर मान्छेले हेर्दाखेरिमा यो हिन्दू मुलुक हो भनेर पनि त हेर्छ नि। अब त्यो परिचय नै मेट्ने गरी जुन किसिमको कामहरू भए त्यसले मुलुकलाई ठुलो नोक्सान गरेको छ, त्यसको विरुद्ध राप्रपा छ। तर अस्तिको जुन आन्दोलन भयो, जुन प्रदर्शनी भयो, त्यो राप्रपाले गरेको होइन, त्यो चाहिँ बेग्लै उसमा गएको हो। दुर्भाग्यको कुरा भयो कि त्यो माथि दमन भयो, त्यहाँ मान्छे मरे। म व्यक्त गर्न चाहन्छु मेरो गहिरो सहानुभूति त्यो पत्रकारको मृत्युबारे र त्यो किर्तिपुरको एउटा यङ म्यानको चाहिँ जुन मृत्यु भयो त्यसको बारे र त्यसको सम्पूर्ण त्यो परिवारलाई, त्यो सम्बन्धित मिडियालाई मेरो गहिरो संवेदना म व्यक्त गर्न चाहन्छु।
फेरि पनि राजा ल्याउन भनिकन सडकमा गएका मानिसहरू उदण्ड हुँदा रहेछन्, उदण्ड रहेछन्, तोडफोडमा उत्रिए, लुटपाट मच्चाए भन्ने सन्देश बाहिर गएको छ। तथापि तपाईँले भन्नुभयो त्यसमा राप्रपाको सहभागिता छैन। फेरि पनि त्यो भनिरहँदा तपाईँका दुईजना शीर्षस्थ नेता त्यही आमसभामा थिए र नैतिक समर्थन राप्रपाको थियो भन्दा पनि हुन्छ। अहिले आन्दोलन अगाडि बढ्दै गर्दा जुन किसिमको प्रदर्शनकारीहरूले उच्छृङ्खलता देखाए, यसले राप्रपालाई केही क्षति पुर्यायो कि पुर्याएन, अथवा राजावादी भनिनेहरूलाई केही असर गर्यो कि गरेन?
यो मुद्दैलाई पनि यो मुभमेन्टलाई पनि।
मलाई के लाग्छ भने हेर्नुहोस्, त्यो अस्तिको जुन ढङ्गबाट त्यो स्थिति बिग्रेर गयो त्यो दुर्भाग्यपूर्ण हो। तर मैले अघि भने चाहिँ अब दोहोऱ्याएको जस्तो हुन्छ, शान्तिपूर्ण अभिव्यक्ति गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने यो बहुदलीय प्रजातन्त्रको विशेष मान्यता। हेर्नुहोस्, फरक मत व्यक्त गर्न पाएन भने प्रजातन्त्रै हुँदैन। र प्रजातन्त्रमा मानिसहरूलाई तपाईँले अब नियमित राख्ने, रेगुलेट गर्ने जम्मै गर्नुपर्छ। तर गर्दाखेरि यो तहको दमन हुने, जहाँ मान्छेमाथि गोली मारिन्छ, जहाँ मान्छेहरूको विभत्स दुर्घटना हुन्छ, त्यस्तो चाहिँ हुनुहुन्न।
भनेको राज्यको दमनका कारण प्रदर्शनकारीहरू लुटपाटमा गए भन्न खोज्दै हुनुहुन्छ?
गयो जस्तो मलाई लाग्दैन। अब केही कसै व्यक्तिले त्यहाँनिर गर्यो होला होइन, अब त्यो झुन्डमा को हुन्छ को हुन्छ भन्न सकिन्न। राप्रपा एक त त्यसमा संलग्न थिएन संस्थागत रूपमा, तर त्यो माग जुन त्यहाँ राखियो नि, बहुदलीय प्रजातन्त्रमा राजा समेत पनि हुनुपर्छ भन्ने माग त राष्ट्रिय प्रजातन्त्र पार्टीको समेत हो।
दुईजना नेता रविन्द्र मिश्र र धवल शमशेरलाई पक्राउ गरियो र अहिले राजद्रोहको मुद्दा चलाउने भन्ने समाचारहरू सार्वजनिक भएका छन्। सरकार त्यसको तयारी गर्दैछ भनिएको छ। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मत के रहन्छ?
हामी यो अन्याय हो, यो हुनुहुन्न, हामी सम्पूर्ण त्यो बन्दीहरूलाई छुट दिनुपर्दछ भन्ने माग राख्दछौँ। यो मेरो धारणा पनि हो, हाम्रो वक्तव्य पनि आएको छ।
पूर्व राजा ज्ञानेन्द्रसँग तपाईँहरूको सरसल्लाह भएर यो आन्दोलन घोषणा गर्नुभएको छ कि
कुन आन्दोलन
अब तपाईँहरूले राज संस्था फर्काउने आन्दोलनको घोषणा गर्नुभएको छ नि त?
होइन, राज संस्था हुनुपर्छ मुलुकमा भन्ने हाम्रो सोचाइ हो। तर कुनै सल्लाह हामीले यो बारे राजासित गरेका छैनौँ। किन सल्लाह गर्नुपर्छ
राजा आउन तयार छन्?
मलाई थाहा छैन। राजाको त्यो वक्तव्य, राजाको वक्तव्य जुन आएको छ त्यो मैले सुने।
तपाईँहरूले फर्काउनु होला, राजा नफर्केलान्, हुन्छ के?
मैले राजासित हालसाल भेट पनि भएको छैन, धेरै भयो मैले नभेटेको। उहाँको के विचार छ मैले त्यो वक्तव्यबाट सुनेको छु। जस्तो तपाईँहरूले सुन्नुभयो त्यस्तै मैले सुनेको छु।
मानिलिनुहोस् यहाँहरूले राज संस्था फर्काइदिनु भयो, तर पूर्व राजा ज्ञानेन्द्र फर्कन चाहेनन् भने
होइन, यो अचम्मको कुरा सोध्नुभयो होइन। अब अनुमानको भरमा मैले त्यसमा जवाफ दिनु त कुनै मतलबै हुँदैन।
सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहका सेवा सुविधा खोज्दैछ, केही निर्णय पनि गरिसक्यो, के भन्नुहुन्छ?
नगरे भए हुन्थ्यो, नगरे भए हुन्थ्यो। सरकारले अब राजगद्दी छोडेर बसिरहेको व्यक्तिगत बसेको मानिसलाई केही सुविधा प्राप्त भएको त्यो सुविधा उहाँले राख्दाखेरिमा के आपत्ति थियो? किन बेकारमा त्यो हटाइरहने होइन? एउटा अलिकति राजाले गद्दी छोडेकै हो, कुनै कर लाग्यो भनेर त भन्नु मिल्दैन, तर अब एउटा अवस्था आयो राजा रहन्न भनेर छोडेकै हो। अब छोडेको राजालाई अलिकति मान मर्यादा दिइरहेकोमा त्यो हटाउनु कुनै उचित होइन जस्तो मलाई
उहाँको त पासपोर्ट नै रद्द गर्ने पनि तयारी गरेको चर्चा चलेको छ, त्यसमा के?
होइन। अब त्यो बेकारमा त्यो जम्मै गरिरहनु पर्ने आवश्यक म देख्दिनँ। यो मुलुकमा शान्तिपूर्ण रूपमा निर्मल निवासमा बसिरहेको एउटा व्यक्तिलाई जसले खुसी साथ त्यो गद्दी छोडिसकेका छ, उसलाई केही सम्मान दिएकोमा त्यो सम्मान हटाएर के फाइदा हुन्छ?
काठमाडौँ महानगरपालिकाले गत चैत्र 15 गते भएको आमसभाबाट भएको क्षतिपूर्ति स्वरूप पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिमाना तिराएको छ अथवा तिराउने निर्णय गरेर पत्र पठाएको छ।
अब महानगरको मेयरले के गर्नुभयो उहाँलाई थाहा छ अघि, कसलाई दण्ड गर्नुभयो त्यो अब मेयरको रूपमा उहाँले गर्नुभयो होइन। अब त्यो कुराबारे अब त्यो नगरे भए हुन्थ्यो
अनि यहाँ एउटा परिपाटी के देखियो भने काठमाडौँ महानगरको जस्तै पहिला एमाले कार्यक्रम गर्दाखेरि आयोजना गर्दाखेरि एमाले पार्टीलाई काट्यो, त्यसपछि तपाईँको त्यसपछि पनि एउटा तपाईँहरूले नै आयोजना गरेको कार्यक्रम यो त्यतिखेर नेतृत्व गर्नुभएको थियो सवारीको, त्यसमा तपाईँहरूको कार्यालय काट्यो।
हो,
भनेपछि काठमाडौँ महानगरको ठम्याइ त के देखियो भने यो जुन 15 गतेको कार्यक्रम आयोजना भएको थियो त्यो त पूर्व राजाले नै आयोजना गरेको जस्तो देखियो नि त।
त्यो कसरी ठहर हुन्छ? तपाईँले कुनै निर्णय गर्नु पर्दाखेरिमा यो फलानुले गर्यो भनेर ठहर गरेपछि तपाईँले त्यो गर्नुभयो भने उचित हुन्छ, नत्र त्यो भिडले के के गर्यो कसो गर्यो त्यो एकजना व्यक्ति अब पुरानो राजसंस्था भएको मान्छेलाई उसैले गर्यो भनेर दण्ड गर्नु कसरी उचित भयो? त्यो भिडमा धेरै मान्छे थिए नि। अब अहिले
आयोजकलाई अहिलेसम्म चाहिँ आयोजकलाई पत्र काट्ने परिपाटी देखियो।
आयोग खोज्नु पर्थ्यो अथवा
आयोजक भने त त्यहाँ बसेका मान्छे होला नि, जो जो सडकमा उत्रे, जसले आन्दोलन चलाए, अब तिनीहरूलाई धेरैलाई थुनामा राखिया छ। अघि तपाईँले भने जस्तो बडो कट्टर अभियोग लगाएर मुद्दा चलाउन थालिया छ। अब
अब अन्त्य गरौँ है,
माघमा राजसभा रहनुपर्छ भन्ने पनि आयो, त्यो उसैले गरे भनेर त्यहाँ त्यतापट्टि किन गर्नु पर्यो? जो सडकमा देखिया छ, देखिया मान्छे गरे मान्छेलाई जे गर्नुपर्ने गर्यो। त्यसमा पनि हामीले बारम्बार भनेका छौँ, म आज यहाँ दोहोऱ्याउन चाहन्छु, ती मानिसहरूलाई रिहाई गर्नुपर्दछ। अभिव्यक्तिको स्वतन्त्रताभित्र त्यो पर्छ।
एउटा मैले सोध्छु अनि तपाईँ सोध्नुहोस् है।
यो उदार प्रजातन्त्र हो भने नेपालको उदार प्रजातन्त्रै हो, त्योभित्र अभिव्यक्तिको स्वतन्त्रता मान्छेले राख्नु पाउनुपर्छ।
अर्को एउटा प्रश्न, यहाँ साथीहरूले धेरै प्रश्न गर्नुभयो। राजावादी आन्दोलनमा जनकमान्डर भनेर दुर्गा प्रसाईलाई भनियो र उहाँको बारेमा सरकारले जसरी अहिले पक्राउ गर्न खोजिरहेको छ, के राप्रपा पनि दुर्गा प्रसाई जस्तै व्यक्तिलाई लिएर अगाडि बढेको हो या राजाले आफै लिए?
होइन, हामी अब दुर्गा प्रसाईजीलाई त मैले जम्मा एकचोटि एउटा अस्ति नै एक दुई हप्ताको अगाडिको मिटिङमा मैले देखाएको छु, म त चिन्न पनि चिन्दिनँ। उहाँसित हाम्रो कुनै किसिमको सम्बन्ध पनि छैन। अब उहाँबारे मलाई त त्यस्तो जानकारी पनि छैन, जे सुनिएको छु त्यति मात्रै मलाई जानकारी छ।
कमान्डर त उहाँलाई भन्ने हो, उहाँकै अहिले चाहिँ नेतृत्वमा आन्दोलन चल्यो।
ए हेर्नुहोस्, त्यो राप्रपाले गरे होइन नि, राप्रपाले उहाँलाई कमान्डर तोक्या होइन नि, राप्रपाको निर्णय होइन नि। केही मानिसहरूले केही समूहले त्यो निर्णय गरे, तिनीहरूलाई सोध्नुहोस्।
केही दिन अगाडि यहाँ दिल्ली जानुभयो र केही दिन अगाडि नै पनि मुलुकमा राष्ट्रिय सरकार बन्छ भन्ने अलिअलि हो हल्ला पनि चल्यो। दिल्ली के सन्दर्भमा पुग्नु भएको थियो?
होइन, म दिल्लीमा गएँ, मेरो अलिकति व्यक्तिगत काम पनि थियो, स्वास्थ्य जचाउनु पनि थियो, त्यसमा मान्छे एक दुईजना भेट भयो होला। अब त्यो कुनै किसिमको यो घटनाक्रमसित सरोकार पनि राख्दैन यो किसिमको। अब साधारणतया मैले भेट्ने मान्छे भेटेँ, त्यो बाहेक अरू चाहिँ के पनि।
कतिपयले राष्ट्रिय सरकार बन्यो भने त्यसका लागि पशुपतिशमशेर योग्य व्यक्ति हुन् भनेर पनि भन्दा रहेछन् र पशुपतिशमशेर त्यही कामका लागि दौडधुपमा पनि छन् भन्दा रहेछन् नि।
तपाईँसित यो बारे धेरैचोटि कुरा भएको छ कि कथम कदाचित यो सम्भावना आयो भने यो मुलुक चलाउन र मुलुकको देशवासीको सेवा गर्न म तयार छु, तर त्यो विषय कुनै किसिमको सरसल्लाह हालचाल भएको पनि छैन, त्यो बारे यो घटनासित कुनै सम्बन्ध पनि छैन। त्यो त एउटा अलग कुरा हो। एउटा मान्छेको चाहना हुन्छ, एउटा उम्मेद हुन्छ, मुलुक बनाऊँ, देशको सेवा गरौँ, जनताको सेवा गरौँ भन्ने धारणा हुन्छ। अब त्यो सेवा गर्न अब अहिले हेर्नुहोस्, 84 वर्षको उमेरमा मोहम्मद युनुसले बङ्गलादेशमा देशको सेवा गरिरहेछ। उहाँ त पार्टीमा पनि हुनुहुन्थ्यो। म त राजनीतिक व्यक्ति हुँ, म संसदमा छु, मैले मुलुकको सेवा गर्ने त मेरो हक हो, मेरो कर्तव्य पनि हो। तर यो कुरा विशुद्ध अलग कुरा हो। यो घटनाक्रमसित यसको केही सम्बन्ध पनि छैन। म त त्यहाँ गएको पनि होइन, अब त्यो समूहमा म सम्बन्धित पनि थिइनँ।
म यहाँनिर एउटा प्रश्न सोध्न चाहन्छु।
भन्नुहोस् न।
सत्तारूढ दल नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले पशुपतिशमशेर राणा जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जो आफ्नै एउटा संविधानको दायरामा, नीतिमा, कानुनमा बस्नु भएको छ। केही राप्रपाका केही नेताहरूले त्यही संविधानभित्र उहाँहरू संसद पनि हुनुहुन्छ, सुविधा पनि लिनुभएको छ र संविधान बाहिर गएर बोलिरहनु भएको छ, जो उहाँहरूको अभिव्यक्ति अथवा उहाँहरूको गतिविधि चाहिँ यो राज्यको लागि चाहिँ अहिलेको संविधान प्रदत्त छैन भन्ने पनि अभिव्यक्ति आइरहेको छ। यति बेला पशुपतिशमशेर राणाले जुन व्यवहार देखाइरहनु भएको छ त्यो शिष्ट शालीन आफैमा छ, तर केही नेताहरूको बोली वचन जुन आइरहेको छ, जस्तो पार्टी सभापति राजेन्द्र लिङ्गदेनले लिनुभएको जुन नीति पनि चाहिँ विपरीत भयो भन्ने पनि कुराहरू आइरहेको छ।
हेर्नुहोस्, अब दोहोऱ्याएको जस्तो हुन्छ, यो कुरा अस्तिको घटना राप्रपाको घटनासित सम्बन्धित होइन, राप्रपाले गरे पनि होइन। कोही जान्छ भने जाओस्, होइन? त्यो एउटा माग राखेर कुनै समूह अगाडि बढेको छ, त्यो मागमा हाम्रो मागसित पनि कुरा मिल्छ भनेर भनेदेखि जो जान चाहन्छ जान गए हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थागत नेतृत्वको संलग्नता त्योसित पटक्कै छैन।
अन्त्यमा यहाँहरूले दिल्लीमा भएको 12 बुँदे सहमतिको जगमा नेपालमा गणतन्त्र स्थापना भएको भनेर निकै जिकिर गर्नुहुन्छ। अब राज संस्था फर्कियो भने पनि दिल्लीले नै फर्काइदिने हो कि हुन चाहिँ के होला?
यो मुलुकमा जे हुनुपर्छ नेपाल र नेपालीले गर्छ, नेपाल बाहिरको मान्छेले गरेको भरमा यो मुलुक चल्न पनि सक्दैन, हुन पनि सक्दैन। बाह्य आधारमा यहाँ परिवर्तन हुन्छ भयो भने त्यो राम्रो ठहरिन्न। मेरो विचारमा जे नेपालमा गर्नुपर्दछ नेपालीले गर्नुपर्दछ, नेपाली सिवाय अरू कसैले यो काम गर्नु हुँदैन।
ल भयो है, हुन्छ, केही छ?
हस्, हजुरलाई अन्तमा केही भन्दा आफ्नो कुराहरू राख्नु मन छ भने हाम्रो मिडियाका साथीहरूको अगाडि।
होइन, यो ठुलो दुर्घटना भयो अस्ति, मान्छे मरे, एउटा मिडियाको घरहरू जल्यो। यो घटनाबारे म असाध्यै दुखी छु। यस्तो घटना हुनु नपर्ने र सरकारले यो गरे बापत सरकारलाई म फेरि घोर भर्त्सना गर्न चाहन्छु र मुलुकलाई सही बाटोमा लगी मुलुक बहुदलीय प्रजातन्त्रको मूल आधारबाट चलेर मुलुकको विकास हुन पाओस् भन्ने त्यो मेरो दिलदेखि चाहना छ।